जेनजी एउटा उमेर समूह हो। त्यो उमेर समूहकाले सबैले शासन गर्ने अथवा उनीहरूको मात्रै राज्य व्यवस्थामा राज्य प्रणालीमा एकाधिकार हुने भनेको होइन। तर जो त्यसलाई त्यो एउटा कजको लागि विरोध प्रदर्शन थियो, जसलाई केपी ओली सरकारले, कङ्ग्रेस र एमालेको सरकारले रक्तकुण्डमा एउटा नरसंहारको परिदृश्यमा परिणत गरिदियो। त्यसलाई हामीले क्रान्ति नभनिहालौँ, त्यो परिवर्तनको इन्स्ट्रुमेन्ट बन्यो, उसले एउटा सरकार गिरायो। तर क्रान्तिका एजेन्डाहरू के हुन् भन्ने कुरामा स्पष्ट नभइकन, त्यसको कार्यान्वयन नभइकन अहिले हामीले हतार गरेर त्यसलाई क्रान्ति त नभनौँ, तर हामीले त्यसका अगुवाहरूलाई सचेत गरौँ। तपाईँहरूबाट यो अपेक्षा छ, मुलुकले तपाईँलाई यो व्यथितिबाट पार लगाउने इन्स्ट्रुमेन्टको रूपमा तपाईँहरू स्थापित हुनुभएको छ। अब अहिले हामीले के देखिरहेका छौँ भने जेनजीहरू मन्त्री हुन दौड, 23 वर्षको मान्छे, 24 वर्षको मान्छे, अब हामीले त क्रान्ति गऱ्यौँ, क्रान्तिका अगुवाहरू भनेर मन्त्री हुन गइरहेका छन्। यो असाध्यै के हुन्छ भनेदेखि एउटा व्यवस्थाको, एउटा संस्थापनको मृत्युले हामीलाई त्यति ठुलो रिक्तता ल्याउँदैन मुलुकमा, जति एउटा सोचिएको विकल्पको अवसान समयभन्दा पहिला हुन्छ। उपस्थित व्यक्तित्वहरू, अघि ध्रुवजीले सर्वोच्च अदालतको वैधानिकतामाथि प्रश्न उठाउनुभयो र मलाई के लाग्छ भनेदेखि यो हाम्रो संविधान निर्माण हुँदाखेरि 72को संविधानको निर्माण प्रक्रियाविहीनतामा सधैँ भन्ने गर्थे सभामुखदेखि महत्त्वपूर्ण नेताहरूले, फास्ट ट्र्याक, यो फास्ट ट्र्याकमा गएको एउटा गाडीको रिपेयर नहुन सक्ने गरेर भएको दुर्घटना हो। त्यसबाट एउटा संवैधानिक रिक्तता मुलुकमा छ, तर यो संवैधानिक रिक्तताभित्र, यो असंवैधानिकताभित्र कहाँनिर अलिकति संवैधानिक व्यवहार भइरहेको छ राज्यद्वारा भएर पनि खोज्नुपर्ने अवस्था आइरहेको छ। म एउटा उदाहरण मात्रै दिएर गर्छु। अहिले सर्वोच्च अदालतले एउटा निर्णय लियो, एउटा खण्डपीठले विदेशमा गएका 11जना राजदूतहरूलाई जसले सरकारले 6 नोभेम्बर भोलिसम्म फर्किनु भएर आदेश जारी गरेको थियो, स्टे अर्डर दियो। अब उनीहरूको फेयरवेल कलहरू भइरहेको छ। नेपालमा नेपाल वायु सेवा निगम या कुनै संस्थाभित्र ल तिम्रो जागिर खाऊ भने जस्तो त होइन। मतलब यति असंवैधानिकताभित्र पनि अनेक जटिलताहरू छन् र यो बिचमा जेनजी आन्दोलन भएर भनेको छौँ। तर हामीले सुरुदेखि नै बढी आशावादी हुनुभन्दा त्यसलाई क्रिटिकल्ली एनालाइज गर्नु जरुरी छ। जेनजी एउटा उमेर समूह हो। त्यो उमेर समूहकाले सबैले शासन गर्ने अथवा उनीहरूको मात्रै राज्य व्यवस्थामा राज्य प्रणालीमा एकाधिकार हुने भनेको होइन। तर जो त्यसलाई त्यो एउटा कजको लागि विरोध प्रदर्शन थियो, जसलाई केपी ओली सरकारले, कङ्ग्रेस र एमालेको सरकारले रक्तकुण्डमा एउटा नरसंहारको परिदृश्यमा परिणत गरिदियो। त्यसलाई हामीले क्रान्ति नभनिहालौँ, त्यो परिवर्तनको इन्स्ट्रुमेन्ट बन्यो, उसले एउटा सरकार गिरायो। तर क्रान्तिका एजेन्डाहरू के हुन् भन्ने कुरामा स्पष्ट नभइकन, त्यसको कार्यान्वयन नभइकन अहिले हामीले हतार गरेर त्यसलाई क्रान्ति त नभनौँ, तर हामीले त्यसका अगुवाहरूलाई सचेत गरौँ। तपाईँहरूबाट यो अपेक्षा छ, मुलुकले तपाईँलाई यो व्यथितिबाट पार लगाउने इन्स्ट्रुमेन्टको रूपमा तपाईँहरू स्थापित हुनुभएको छ। त्यसो अब अर्को एउटा समस्या कहाँ आयो भने त्यो इन्स्ट्रुमेन्ट बनेको सत्ता परिवर्तनको इन्स्ट्रुमेन्ट इन्भिजिबल छ, त्यसको कुनै औपचारिक अनुहार छैन। त्यसो भएर अहिले एकछिन तपाईँहरू चुप लागिदिनुहोस् न प्लिज। त्यो यदि अब अहिले हामीले के देखिरहेका छौँ भने जेनजीहरू मन्त्री हुन दौड, 23 वर्षको मान्छे, 24 वर्षको मान्छे, अब हामीले त क्रान्ति गऱ्यौँ, क्रान्तिका अगुवाहरू भनेर मन्त्री हुन गइरहेका छन्। यो असाध्यै के हुन्छ भनेदेखि एउटा व्यवस्थाको, एउटा संस्थापनको मृत्युले हामीलाई त्यति ठुलो रिक्तता ल्याउँदैन मुलुकमा, जति एउटा सोचिएको विकल्पको अवसान समयभन्दा पहिला हुन्छ। माओवादीले त्यही गरेर देखायो। ऊ व्यवस्था जुन व्यवस्थाको विरुद्धमा ऊ लडेको भन्थ्यो, ऊभन्दा भ्रष्ट, ऊभन्दा निकम्मा देखियो। त्यसबाट मेरो जेनजीहरूसँग जो आन्दोलन लाग्नुभएको थियो, मन्त्री पद ठुलो होइन, तपाईँ के गर्न जानुहुन्छ मुलुकको तपाईँभन्दा पछिको का लागि तपाईँको के सोध्छ त्यो सोचेर तपाईँहरू आउनु आवश्यक छ। र अर्को एउटा मलाई सबभन्दा अप्ठ्यारो के लाग्छ भनेदेखि हामी शहीद निर्माणको थलो बनेका छौँ। आज हामी एउटा व्यवस्थाको विरुद्धमा, व्यवस्थाद्वारा सञ्चालित र प्रोटेक्टेड विकृतिको रूपमा लाग्छौँ, अनि त्यो विकृतिका लागि मर्नेहरूलाई 10 लाख रुपियाँ दिएर शहीद बनाउँछौँ हामी, अनि त्यहाँबाट माला लगाउन तिनै व्यक्तिहरू जान्छन् जसको विरुद्ध उनीहरू लडे। यो विकृति हामीलाई जिस्काइराखेका जस्तो लाग्छ। हिजो फास्ट ट्र्याक भन्नेहरूले जस्तै आज अनि त्यसलाई स्वीकार्ने जेनजीहरूले पनि त्यही प्रक्रियालाई, त्यही संस्कारलाई स्वीकार गर्यो भनेदेखि मलाई लाग्छ जेनजी अहिले नै समाप्त हुन आवश्यक छ। जेनजीबाट हामीले आश गर्दैनौँ भनेर हामीले भन्नु आवश्यक छ, तर हामी त्यसो नभनौँ। हामी जेनजीहरूलाई चाहिँ यो कुरा, हाम्रो पीडा व्यथाहरू तपाईँ त्यसबाट जानु पर्दैन, त्यसबाट सिक्नुहोस्। र हामीले के देखाएको छौँ, व्यथिति देखाएका छौँ, संविधान प्रक्रियाविहीन तरिकाबाट हामीले देखेका छौँ, मुलुकका एजेन्डाहरू बाह्य निर्देशित, बाहिरका पपेटहरूले घोषित गरेको, जसलाई कृष्णप्रसाद भट्टराईले आयातित एजेन्डा भनेर पार्टी छोडेका थिए, त्यो कुरालाई, त्यो इतिहासलाई मनन गरेर हामीले भविष्यको बाटो खोजौँ। इतिहासबाट डिस्कनेक्ट भएर हामीले समस्याको समाधान पाउँदैनौँ। त्यसबाट मेरो अहिले यति नै, बरु हामी के गर्न सक्छौँ, 78 जनाको निधन भएको छ, उनीहरूको लागि हामी पुल बनाउँ न, एउटा डोनेसन मागौँ, हामी हेरौँ। तर जुन व्यवस्था र जुन भ्रष्ट शासनको विरुद्धमा उनीहरू आएर मरे, तिनैबाट तिनीहरूका परिवारलाई हात थाप्न विवश नबनाऊ। त्यही पोइन्टबाट हाम्रो मनोबल, हाम्रो आत्मसम्मान गिर्छ। अब यो निरन्तर कुरा छ, मलाई धेरै वक्ताहरू हुनुहुन्छ, मलाई अहिले चाहिँ यति नै भन्नु थियो। तर के छ भनेदेखि यो व्यवस्था छैन। म एउटै कुरा सरी म भन्छु, यो संविधान बचेको भएदेखि सुशीला कार्की प्रधानमन्त्री हुन सक्नुहुन्थेन। प्रधानमन्त्री जो भए पनि नेपाली भए, त्यसमा चाहिँ म भनौँ न, नेपालमा नेपाली प्रधानमन्त्री हुनु ठुलो कुरा हो, तर त्यो नेपाली हुनुपर्छ। त्यसबाट त्यो एजेन्डा, हाम्रा एजेन्डाहरू त्यो एजेन्डा भएपछि संविधान छैन। त्यसबाट रिक्ततामा अरू चलखेल बाहिरबाट नहोस् अनि हामीले एउटा साझा एजेन्डा बनाएर जाउँ। कसरी एउटा फास्ट ट्र्याकबाट आएको एक्सिडेन्ट भएपछि ती कुन एजेन्डाहरू हुन् जसलाई हामीले बाध्य, उनीहरूले पनि बाध्य पार्नुपर्छ, त्यसलाई समीक्षा गर्न, कोर्स करेक्सन गर्न हामी अवसर दिन्छौँ। तर 78 जना मान्छे मारिने, युवाहरू मारिने, त्यसमा मेरो हात छैन, म माफी माग्दिनँ भन्ने खालको आचरण हामी एउटा अथवा कुनै पनि सत्तालाई दिन सक्दैनौँ। त्यति जिम्मेवार हामीले सत्तालाई बनाउन सक्यौँ भने मलाई लाग्छ त्यो स्याक्रिफाइस, जेनजीहरूको स्याक्रिफाइस प्रति हाम्रो आदर स्थापित हुनेछ। धन्यवाद।
समादरणीय उपस्थित महानुभाव सबैमा सादर नमस्कार। यो राष्ट्रिय नागरिक अभियान 2062-63 देखि नै भूमिका खेल्दै आइरहेको छ र राष्ट्रिय नागरिक अभियानको तर्फबाट पनि म प्रतिनिधित्व गर्ने भएकोले केही शब्दहरू आजको यो समसामयिक विषयमा राख्ने यहाँहरूबाट अनुमति चाहन्छु। र राष्ट्रिय नागरिक अभियानले चलाएको मुभमेन्ट सँगसँगै सत्य र न्यायको खोजी अभियानले पनि त्यही लाइनमा, त्यही प्रयोजनमा, त्यही मकसदमा उठाएको अभियानमा हामी हातेमालो गरेर अगाडि बढिरहेका छौँ। र यो हाम्रो अभियानको मुख्य अभिप्राय भनेको भ्रष्टाचार विरुद्धको अभियान हो, जो समाजमा धमिरा बनेर चाहिने समाजलाई प्रतिपल खाइरहेको छ। अब यो भ्रष्टाचारको सोफोकेसनले कहाँ जाने, यो ज्वालामुखीको भेन्टिलेसन के हो भनेर खोजी गर्दा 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 हामीले त्यसको मुखरित अभिव्यक्ति जेनजी भाइहरूको आन्दोलनबाट पायौँ। हामी खुसी पनि भयौँ।
भाइ बहिनीहरूलाई हामीले यी नयाँ पुस्ताले के गर्लान् र भन्ने एउटा चाहिँ नि हामी अलिकति प्रौढ पुस्तामा उठ्यो, दम्ब थियो, त्यो दम्ब जेएनजी भाइहरूको आन्दोलनले सम्बोधन गरिसक्यो, त्यो दम्बलाई मेटाइसक्यो। र यसै सन्दर्भमा अब भ्रष्टाचारको सतह कति हो भन्ने कुरामा थोरै म धेरै बेर लिन चाहन्न। भ्रष्टाचारको सतहको कुरा गर्दाखेरि एउटा म बसेको नगरपालिकाको प्रमुखलाई विशेष अदालतबाट ठहर भएको छल्दा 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 बुझाउँदा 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 ठहर भएको कति 1 अर्ब रुपियाँ। अब उहाँ भ्रष्टाचारी के भन्नुहुन्छ? त्यो 1 अर्ब त मेरो चौथाइ पनि भेटेन राज्यले, 3 अर्ब रुपियाँ विदेशमा व्यवस्थापन गरिसकेको छु। के भने होला? फेरि चाहिँ अर्को कुरा जोडेर हेर्न पर्यो। वर्तमान अख्तियारको प्रमुखज्यूले हात उठाउनु भयो, म सक्दिनँ, पैसा लिएर जाऊ भनिरहेछ विदेशीहरूले। सरकार म्युचुअल लिगल एसिसमेन्टको सन्धिमा सरकार चाहिँ नि हात बाँधेर बसिरहेको छ। यो अवस्थामा भ्रष्टाचार कति सतहसम्म गढेर रहेको छ भन्ने कुरा यहाँहरूलाई मैले धेरै बताइरहनु पर्दैन, यहाँहरू आफ्नै विज्ञ हुनुहुन्छ। अब जाउँ चुनावको प्रसङ्गतिर। अब यो चुनावमा प्रति भोट 1 लाख रुपियाँको जो भइसकेको छ। एउटा नगरपालिकाको एउटा नेताको आशीर्वाद प्राप्त एउटा नगरपालिकाको प्रमुखले प्रति भोट 1 लाख रुपियाँको जो भइसक्यो भनेर अहिले पनि नयाँ सरकारको उसमा आँखा छलेर विदेशमा गएर व्यवस्थापन गर्दैछ। आफ्नो मात्रै सम्पत्ति होइन, ठुला ठुला नेताहरूको सम्पत्ति विदेशमा बसेर व्यवस्थापन गरिरहेको छ। राज्य कहाँ छ? सरकार कहाँ छ? हामीले पटक पटक भनेका छौँ, ल है यहाँनिर छ भ्रष्टाचारको जालो, तर सरकारले कहिले पनि हेरेन, परिवर्तन भइसकेको अवस्थामा पनि हेरेको छैन। मानव अधिकारको हनन भयो, मानव अधिकारको प्रमुखज्यू हात उठाउनुहुन्छ, संवैधानिक अङ्गको प्रमुखज्यू म त केही गर्न सक्दिनँ यो विषयमा। अब कहाँ जाने नागरिक, कहाँ जाने? प्रहरी महानिरीक्षक आइजिपी कोमा गइयो, गएर भनियो लौ न सुरक्षा भएन, भ्रष्टाचारीहरूले घेरेर मार्न आँट्यो। उहाँ भन्नुहुन्छ केही गर्न सक्दिनँ म, हेर्नुहोस् फलानाजी मेरो त केही बुताले भ्याउँदैन। कस्तो मुलुक, कस्तो सरकार, कस्तो राज्य। अब भ्रष्टाचारीहरू मिलेर आज तपाईँहरूले देख्नु भएको छ, भोलि बिहान मलाई नदेख्न सक्नुहुन्छ। अब भ्रष्टाचारीहरू मिलेर आइजिपी कहाँ पुग्दाखेरि उहाँले के भन्नुभयो, गृहमन्त्री कहाँ पुग्दाखेरि उहाँले के भन्नुभयो, जानुहोस् न तपाईँको कन्सर्निङ चौकी पोस्ट के हो त्यहाँ। अब पोस्टमा गएको लौ 7 करोड कि 10 करोड बुझाएर, अस्ति नोट जल्ने कता कता बुझाएर पो म यहाँ आएको त छारष्ट भइसक्यो। अब यस्तो खालको माहौलमा प्रति भोट 1 लाख हिजोको त्यो करप्सनको पैसा आज छुट्याएको माहौलमा हामी कस्तो चुनावको चाहिने उ गर्दैछौँ? चुनाव फोकस, चुनाव केन्द्रित, अब कस्तो चुनाव होला? त्यस कारणले गर्दा मैले छोट्याएँ, जबसम्म जेनजी भाइहरूको सही पहिचान हुँदैन, उहाँहरूको सही मुद्दालाई सरकारले प्रतिनिधित्व गर्दैन, चुनाव निरर्थक छ। जबसम्म भ्रष्टाचारीहरूलाई जेल हालिँदैन, चुनाव निरर्थक छ। जबसम्म नोटबन्दी गरेर यी भ्रष्टाचारका लिडरहरूलाई कचौरा बोकेर माग्ने अवस्थामा पुर्याइँदैन, तबसम्म सरकार निरर्थक छ, चुनाव निरर्थक छ। धन्यवाद।